अन्तत पल शाह दुर्गेश थापालाई एकैसाथ जेलमा हुने भयो। यस्तो सजाय के पल शाह निर्दोष छन् त? यो सबै दुर्गेश थापाको योजनामा के समीक्षा अधिकारीलाई यौन सम्बन्ध गराउन दुर्गेश थापाले लगाएको हो त? यस्ता प्रश्नले अहिले नेपालभरिका जनताले जान्न चाहेको विषय हो। पल शाह निर्दोष भए किन बाहिरियो त यस्तो अडियो? के अडियोलाई प्रमाण मानिँदैन त? दर्शक पनि यसैबारे तपाईलाई सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरेर साथ दिनुहोला। पल शाहलाई जेलमा भेटेर निस्किएपछि पूजा शर्माले के भनिन्? पल शाहलाई बचाउनुस् भन्दै फ्यानहरूको ओहिरो। यस वर्षको आशासित फिल्म म यस्तो गीत गाउँछु 2 शुक्रबारबाट प्रदर्शनमा आएको छ। कोरोना महामारीका कारण पटक पटक प्रदर्शन अट्किएको फिल्मले निर्माण सकिएको 2 वर्षपछि प्रदर्शनको अवसर पाएको हो। कोरोनाले शिथिल अवस्थामा पुगेको फिल्म क्षेत्रलाई यो फिल्मले पुनर्जीवन दिने अपेक्षा गरिएको छ। सुक्खा भएका हलहरूमा दर्शक फर्काउने आशा गरिएको छ। यसै क्रममा प्रहरीको खोजीमा रहेका नायक पल शाहको तस्बिर अङ्कित रिसोर्ट लगाएर नायिका पूजा शर्मा सिनेमा हलहरूमा पुगेकी छन्। आफूले निर्माण तथा अभिनय गरेको म यस्तो गीत गाउँछु 2 को रिलिजका क्रममा आज उनी दर्शकले फोलो हेर्न विभिन्न हलहरूमा गएकी हुन्। सञ्चारकर्मीहरूमध्येको कुराकानीमा पूजाले फेरि पटक पटक पललाई सम्झेर भावुक बनिन्। सत्यको जित हुने भन्दै उनले पललाई कसैले केही नगर्न सक्ने दाबी समेत गरेकी छन्। आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदोको पीडा मलाई थाहा छ। प्रेमगीत 2 मा म हिँड्न नपाएको थिइनँ। अहिले पललाई के भइरहेको होला, उसको फिलिङ्स के होला? आज पल एकदम मिसिङ भइरहेको छ, तर पनि हामी सँगै छौँ। यो नै सबैभन्दा ठुलो जित हो। म बोल्दाखेरि मसँगै मेरो पल पनि जानुपर्छ। पललाई कसैले केही गर्न सक्दैन। यो मेरो 100% विश्वास हो। सत्यको जित हुन्छ, एक न एक दिन पल आउँछ। दर्शक साथमा छन् भने कसैले केही गर्न सक्दैनन्। यस्तै हलमा पललाई नै सम्झेर पूजासँग फ्यानहरूले अँगालो हालेर दरदरी रहेको पनि भिडियो अहिले सार्वजनिक भएका छन्। पलका फ्यानहरूले पललाई नै धेरै मिस गरेको भन्दै पूजालाई सन्तोषना दिन हालसम्म चलचित्र हेर्न आएको बताएका छन्। स्टार कास्ट र गीत सङ्गीतका कारण दर्शकमाझ प्रतीक्षा बनेको फिल्मलाई प्रदर्शनको पहिलो हप्ता नै शनिबार बाहेक दुईवटा सार्वजनिक बिदा मिलेको छ। फागुन 17 गते महाशिवरात्रि र 19 गते ग्याल्पो लोसारको सार्वजनिक बिदा भएकोले यसको फाइदा फिल्मले राम्रैसँग उठाउने देखिन्छ। सार्वजनिक बिदामा आशा गरिएका फिल्मको व्यापारमा उछाल आएको धेरै उदाहरण रहेका छन्। बुधबार राजधानीमा भएको प्रिमियर बाहबा बटुलेको फिल्म्स र एक सुपरस्टार गायक एक नवोदित गायिका बीचको प्रेम कथा भन्छन्। सुदर्शन थापा निर्देशित फिल्ममा पल शाह, पूजा शर्मा, हरिहर अधिकारी, दिनेश डिसी, राजेन्द्र पोखरेल, गणेश गिरी, सनिका रोकाया लगायतको मुख्य भूमिका रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको फिल्मको गीतमा अर्जुन पोखरेलले सङ्गीत दिएका छन्। पलका विषयमा पूजाको मुखबाट यस्तो कुरा फुत्केपछि ऐन विवादमा। सन्देह छैन, नेपालमा सबैभन्दा बढी विवादित क्षेत्र नै फिल्म हो। एउटा विवादले डाँडा नकार्दै अर्को विवाद आँगनमै आइपुगेको हुन्छ। कोरोना महामारी यता सिनेमा हलमा पनि यति फिल्म चलेनन् होला जति फिल्म क्षेत्र विवादित रिलिज भए। दुई वर्षका यता 101 विवादले फिल्म क्षेत्रलाई बुझ्ने हो भने हेर्ने दृष्टिकोण पुरै परिवर्तन आएको छ। यसले फाइदा भन्दा घाटा दिनेमा दुई मत छैनन्। यति बेला फिल्मी क्षेत्र अर्को प्रकरणले रुमालिएको छ, तर यसपटकको घटना संवेदनशील छ। एक नाबालिका गायिकाले अभिनेता पल शाहमाथि जबरजस्ती गर्ने गरेको आरोपमा उजुरी दिएपछि पल 4 दिनदेखि हिरासतमा रहेका छन्। तनहुँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि पलले अहिले प्रहरीले घटना गहिराईमा गएर अनुसन्धान गरिएको छ। कुनै घटनामा प्रहरीले अनुसन्धान गरिएको छ भने त्यसलाई प्रभावित पार्ने खालका क्रियाकलाप गर्नु कानुन विपरीत मानिन्छ। पल शाहको प्रकरणको प्रकृति र झन फरक छ। यो घटनामा प्रहरीलाई स्वतन्त्र एवं निष्पक्ष रूपमा अनुसन्धान गर्नका लागि सघाउनु हरेकको दायित्व रहेको छ। तर यही चर्चाको भोगमा प्रहरीको अनुसन्धानलाई नै प्रभावित पार्ने खालका गतिविधि भइरहेका छन्। पल तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतभित्र छन्। बाहिर आउने उनका समर्थकहरूले उनको अपेक्षा लिँदै प्लेट कार्ड बोकेर निर्दोषलाई फसाउन पाइँदैन भन्दै प्रहरी र अदालत विरुद्ध नाराबाजी गरिरहेका छन्। त्यो भिडलाई उक्साउन केही थान कथित अभिनेताहरूलाई फसाउन खोजिँदैछ भन्दै युट्युबमा अन्तर्वार्ता दिइरहेका छन्। ती दृश्य हेर्दा यस्तो लाग्छ कि उनीहरू नै दोषी र निर्दोषी छुटाउने अदालत हुन्। यसले नेपाली समाजको एउटा अँध्यारो बाटोलाई पनि देखाएको छ। यता अभिनेता पूजा शर्मा र शाहको नाममा दर्शकलाई इमोसन कार्ड प्याकेर फिल्म म यस्तो गीत गाउँछु दुईका चलाउन दौडधुप गरिरहेको छन्। कहिले पल शाहको फोटो अङ्कित रिसोर्ट लगाएर रुँदै कराउँदै हलहलमा पुग्छन् त कहिले पल बिना आफू अधुरो भएको भन्दै दर्शकलाई इमोसन ब्ल्याकमेल गर्छिन्। पल निर्दोष छ भन्दै उनी न्यायाधीश बन्न पनि पछाडि परेकी छैनन्। मंगलबार भने उनले बोलीमा प्रकष्ट नै नागिन्। शिवरात्रिमा काठमाडौँमा विभिन्न हल चार्ने क्रममा उनले ती नाबालिका गायिकालाई आफ्नो उमेर हेरेर काम गर्नुपर्ने पाठ पढाइन्। उनले एक युट्युबरलाई अन्तर्वार्ता दिँदै भनेकी छन्, केटी मान्छे नाबालिका पनि हुन्छ, तर आफ्नो उमेरमा कतिसम्म गर्नुपर्ने भनेर सोच्नुपर्छ। उसले नाबालिका यो सोच्नु पर्थ्यो कि म सानै छु। पलले कपडा च्यातिदिने जबरजस्ती गरेको जस्तो मलाई लाग्दैन, किनकि पल त्यस्तो क्यारेक्टरको मान्छे होइन। पलमाथि लागेको आरोपपछि आफूले करणी गरेको परिभाषा नै नबुझेको समेत उनले बताएकी छन्। कुनलाई करणी भनिन्छ मैले अहिलेसम्म बुझेको छैन, अब बल्ल बुझ्दैछु। पल शाह र गायिका बीचको विवादलाई आफूले पनि मिलाउन खोजेको रहस्य खोल्दै उनले अगाडि भनेकी छन्, यो केस मैले अध्ययन गरेको छु। यो केसलाई म आफैले पनि मिलाउन खोजेको थिएँ, तर पछि मलाई महसुस भयो कि यो सबै प्लानिङ हो। माया भनेको कुरा कहिल्यै मागेर पाइँदैन। जब मायालाई त्याग गरिन्छ त्यो चाहिँ माया हो। म दमौली गएर धेरै कुरा खोल्ने सोचमा छु। पललाई प्रहरीले हतगडी लगाएकोमा पनि पूजालाई चिन्तित बुझेको छ। दोषी साबित भएपछि मात्र हतगडी लगाउनु पर्ने भन्दै उनले प्रहरीलाई नै कानुन पढाएकी छन्। कलाकारलाई कानुनले आम मानिस भन्दा सम्मानजनक व्यवहार गर्नुपर्ने आशय व्यक्त गर्दै उनले भनिन्, पललाई हतगडी लगाउनुको कुनै मलाई मन परेन। ऊ दोषी हो वा होइन भनेर अनुसन्धान नगर्दै हतगडी लगाइयो। दोषी प्रमाणित भएपछि हतगडी लगाउँदा मानिन्छ, तर अहिले नै हतगडी लगाएर लैजाँदा मलाई एकदमै नराम्रो लाग्यो। यो देखेपछि नेपालमा कलाकारलाई सम्मान छैन भन्ने महसुस गरे। पललाई शनिबारसम्म दर्शकसम्म ल्याउने आफ्नो इच्छा रहेको पूजाको भनाइ छ। घटनाक्रम हेर्दा पल फसेको वा फसेको होइन भन्नेमा आफै कन्फ्युज रहेको बताउँदै उनले पलको दर्शकसँग बसेर फिल्म हेर्ने इच्छा पूरा गर्न दिनुपर्ने तर्क राखेकी छन्। उनी भन्छन्, जेल बसेर कति मान्छेहरूले बाहिरको काम गरिरहेका हुन्छन्। पल त दोषी हो या होइन प्रमाणित भइसकेको छैन। त्यसैले पल शाहको दर्शकहरूसँग बसेर फिल्म हेर्ने इच्छा हामीले जसरी पनि पूरा गर्नुपर्छ। जघन्य अपराध मानिने करणीयको आरोप लागेका आफ्नो फिल्मको हिरोको बचाउनका लागि पूजा शर्माले दोषी साबित नभई कलाकार भएको नाताले हतगडी लगाउन नमिल्ने, हिरासतमै भए पनि फिल्म हेर्न दिनुपर्ने र पल नाबालिका बीचको विवाद आफूले पनि मिलाउन खोजेको भनेर दिएको अभिव्यक्तिले सिंगो कलाकारिता क्षेत्रकै शिर निहुरिएको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा पूजाले पल विरुद्ध जाहेरी दिएकी नाबालिकाको चरित्रमाथि प्रश्न उठ्नाले उनको अपहृतलाई पनि पुष्टि गर्ने भएको छ। पलको हातमा हतगडी लागेपछि थामिएनन् पूजाका आँसु, तनहुँ जाँदै पूजा। नायक पल शाह यति बेला तनहुँको हिरासतमा अनुसन्धानका लागि छन्। शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले जिल्ला प्रहरी कार्यालय तनहुँलाई अनुमति दिएको छ। आइतबार जिल्ला अदालत तनहुँले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। आइतबार आत्मसमर्पण गरेपछि प्रहरीले उनलाई म्याद थपका लागि अदालत लगेको थियो। पल शाह र पूजा शर्मा अभिनेता चलचित्र म यस्तो गीत गाउँछु 2 मा हलमा लागिरहेको छ। यही विषयमा पूजा शर्माले अब मुख खोल्ने बेला आएको बताएकी छिन्। एक च्यानलमा विशेष कुराकानीमा उनले पल यस्तो मान्छे नभएको र त्यो षड्यन्त्र भएको फेरि पनि बताएकी छिन्। भरतपुरको QFX cinema पुगेकी शर्माले पलको हातमा हतगडी देख्दा मन थाम्नै गाह्रो भएको समेत बताएकी छन्। उनले अब फसाएको विषयमा बोल्ने समेत बताएकी छन्। शाहले प्रहरी सामु आत्मसमर्पण गरेको दिनमै उनले खोलेकी थिइन्, सम्मान छ हाम्रो रियल हिरोलाई, सत्यको जित हुन्छ अवश्य। अभिनेत्री पूजा शर्माले पूर्णविक्रम शाह अर्थात् पल शाहलाई सुनियोजित तरिकाले फसाइएको बताएकी छिन्। म यस्तो गीत गाउँछु 2 देखि निर्माता शर्माले फिल्म प्रदर्शनकै मुखमा यस्तो लफडा निकालेको भन्दै सत्यको जित हुने बताएकी छन्। संक्षिप्त कुराकानी गर्दै शर्माले भनिन्, फिल्म रिलिज हुने बेला यसरी लफडा निकाल्नु भनेको हामीलाई असफल बनाउनु हो, तर दर्शकले निकै नै माया गर्नुभएको छ। हाम्रा आँसु हर्षमा परिणत भएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाहलाई सम्झिँदै म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापाले लेखे यस्तो भावुक स्ट्याटस। किशोरीमाथि करणी गरेको भन्दै पल शाह विरुद्ध अहिले तनहुँ जिल्ला प्रहरी कार्यालय र नवलपुरमा समेत दुईवटा जाहेरी दर्ता भएका छन्। तनहुँ प्रहरीले पललाई पक्राउ गरिसकेको छ। यो प्रकरणले अहिले सामाजिक सञ्जाल तरङ्गित बनिरहेको छ। यस घटनाका बारेमा अनेक गणेशपुरहरू बनिरहेका छन्। केही दिन अघि ती किशोरीलाई आफ्नै साथी दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी लगायतका व्यक्तिले उचालेर आफू विरुद्ध जाहेरी दिन लगाएको पल शाहले अडियोसहित फेसबुकमा स्ट्याटस लेखेका थिए। ती किशोरीलाई जाहेरी दर्ता गर्न लगाउने कार्यक्रम आफ्नै भित्रको उक्साहट रहेको शाहले आरोप लगाएका थिए। पल शाहले पक्राउ पछि भनेका थिए। उनले सन्देशमा भनेका थिए, हुन त कति सम्भव हुन्छ थाहा छैन, तर यदि मिल्छ भने म दर्शकसँग बसेर यो हलमा यो फिल्म हेर्न चाहन्छु। प्रहरीले पटक पटक यो मौका मिलाइदियोस्। म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापाले आज स्ट्याटस लेख्दै दर्शकसँग बसेर चलचित्र हेर्ने पलको इच्छा पूरा हुने विश्वास व्यक्त गरेका छन्। यस्तै पल शाहलाई सम्झिँदै म यस्तो गीत गाउँछु 2 का निर्देशक एवं निर्माता सुदर्शन थापाले यस्तो स्ट्याटस लेखेका छन्। प्रिय पल, तिमीले निकै नै मेहनत गरेको चलचित्र आज देशभरका सिनेमा घरमा अत्याधिक सफलताको प्रदर्शन भइरहेको छ। तिम्रो सिनेमाको टिम र दर्शकको बीचमा बसेर चलचित्र हेर्ने सपना पक्कै पूरा हुन्छ भने हामीले आश गरेका छौँ। तिमीले चलचित्रबाट देखेको सपना तिमीलाई माया गर्ने दर्शकहरूले चलचित्र हेरेर मन पराई दिएर पूरा गरिदिनु भएको छ। दिन प्रतिदिन दर्शकको साथ दोब्बर हुँदै गएको छ। साथै तिमीलाई सिनेमा घरमा दर्शकहरूले धेरै नै खोज्दै आएका छन्। हाम्रो टिमको र दर्शकको पनि तिमीसँग बसेर सिनेमा हेर्ने सपना छ। छिट्टै सबैको सपना पूरा हुनेछ भन्ने कुरा हामी विश्वास गर्नेछौँ। दर्शकबिन यसरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको सपोर्टमा दाङबाट 1000 बाइकमा युवा तनहुँ आउँदै। दाङबाट 1000 बाइकमा युवा तनहुँ आउँदै यस्तो छ तयारी हेर्नुहोस्। अभिनेता पल शाह यति बेला तनहुँको प्रहरी हिरासतमा रहेका छन्। उनलाई एक 17 वर्षकी किशोरले इच्छा विपरीत करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरी अदालतमा पेश गरिएको थियो। किशोरले उजुरी दिए 5 दिनपछि उनी आफै प्रहरी सम्पर्कमा पुगेका थिए। उनलाई अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइतबार प्रहरीको सम्पर्कमा पुगेका उनलाई भेट्न अहिले ठूलो संख्या उनका समर्थक तनहुँ प्रहरी कार्यालयमा भिड भएको छ। पललाई भेट्न उनको आफ्नै साझेदार बहिनी लगायतका उनका परिवार केही सदस्य पनि पुगेका छन्। आफूलाई समाजसेवी दावी गर्ने पुण्य गौतमले पनि आफूले पललाई भेटेको बताएका छन्। पलले आफ्ना शुभचिन्तकलाई सकारात्मक खबर भनिदिनु भनेर सन्देश पठाएको पनि गौतमले बताएका छन्। म आत्तिएको छैन, म प्रशासनलाई सहयोग गर्नेछु, मेरो सकारात्मक सन्देश सुनाइदिनु भनेर उनलाई भनेको गौतमले बताएका छन्। आफूलाई प्रहरी इन्सपेक्टर नरनाथ अधिकारीको सहयोगमा भेट्न पाएको पनि बताए। पलमा कुनै पनि खालको हिंताबोध र निराशा आफूले नदेखेको बताएका छन्। आफूलाई देखेर पल मुस्कुराएको उनले बताए। पलले आफूलाई प्रहरी राम्रै व्यवहार गरेको पनि बताएका छन्। पललाई अखबर पढ्न पनि आफूले प्रहरीसँग आग्रह गरेको गौतमले बताए। उनले कसलाई अधिवक्ता राखेको भनेर आफूले सोधेको र अब कसरी जान्ने भन्ने विषयमा कुरा भएको गौतमले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रकाश सुवेदीले खोले काण्डको नालीबेली, धरौटीमा छुट्लान् त पल। अभिनेता पल शाह यति बेला तनहुँको प्रहरी हिरासतमा छन्। उनलाई एक 17 वर्षकी किशोरीले इच्छा विपरीत करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरी अदालत पेश गरिएको थियो। किशोरीले उजुरी दिएको 5 दिनपछि उनी आफै हिरासतमा सम्पर्क आएका थिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल नाबालिका गायिकाको बारेमा बल्ल खोल्यो दोहोरी प्रतिष्ठानमा अध्यक्ष रमेश थापालाई संस्थाबाट नै हटाइयो। प्रहरी हिरासतमा रहेका नायक पल शाहका सम्पर्कले काठमाडौँको अनामनगरमा विरोध प्रदर्शनको तयारी गरेका छन्। पलले आफू विरुद्ध षड्यन्त्र भयो भनेर सार्वजनिक भएका सामग्री राखेपछि समर्थकले उनको पक्षमा र्याली निकाल्ने तयारी गरेका छन्। आफू विरुद्ध उजुरी गरेको चौथो दिन अभिनेता पल शाह तनहुँ प्रहरीमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफू विरुद्ध जाहेरी गरेको चौथो दिन आइतबार आत्मसमर्पण गर्न पुगेका जिल्ला प्रहरी पललाई जिल्ला अदालतले 7 दिन न्यायिक हिरासतमा राखिने आदेश दिएको छ। यसै क्रममा यहाँ दोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश बिजेलले पल र पीडित गायिकाको विषयमा बोलेका छन्। साथीभाइ भइसकेपछि हरेक कुराकानी सेयर गरिन्छ, सुख दुःखमा सबै कुरा खोलिन्छ। यस्तो साथीले नै घात गर्दाको परिणाम अहिले पल शाहले भोगेको बताएका छन्। गायक तथा सङ्गीतकार योगेश काजीलाई भने उजुरी उपर बयानका लागि प्रहरीले बोलाएको छ। योगेश बयानका लागि तनहुँ कार्यालयमा पुगेका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ।